रोएकी मधु तिमी?
किन हुनु? अब हाम्रो धेरै समयसम्म भेट हुने छैन। सायद भगवानको कृपाले होला आज एकपटक तपाईँको र मेरो भेट हुन लेखेको रहेछ।
अब आफूले आफूलाई सम्हाल अनि खुसी भएर जाऊ।
खुसी हुनको लागि पहिला आफ्नो मनलाई आफैले नै प्रफुल्ल बनाउनु पर्छ भनेर तपाईँ आफैले भनेको होइन र मलाई? अनि मेरो मन प्रफुल्ल हुन मानेकै छैन त म कसरी खुसी हुनु?
अनि के गर्छौ त? कहिलेकाहीँ जिन्दगीमा यस्तै हुन्छ, आफूले नचाहेका कुराहरू नजिक नजिक आउँछन् अनि चाहेका कुराहरू पर पर जान्छन्।
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म सहरी बुहारीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, अब भने साथीहरू मधु र बसन्तेको अन्तिम भेट हो यो। किनभने साथीहरू अब भने मधु र बसन्ते अब भने भेट हुने छैनन्। किनभने साथीहरू मधु भने जर्मनतर्फ लाग्दैछन् र बसन्ते गाउँमै बसे पनि साथीहरू अब बसन्ते र मधुको भेट हुँदैन साथीहरू। र यही कुराले भने साथीहरू मधुको आँखाभरि आँसु आइसकेको छ साथीहरू। कति प्रेम गर्दै रहेछन्, कति माया गर्दै रहेछन् निस्वार्थ रूपमा साथीहरू। र वास्तवमै भन्नुपर्दा साथीहरू अहिले भने बसन्ते पनि एक्लो भएको छन्, रिताले पनि डिभोर्स दिएर गइसकेका छन् आफ्नो गन्तव्यमा साथीहरू। र भने साथीहरू नितान्तै एक्लो छन् साथीहरू बसन्ते। पक्कै पनि साथीहरू बसन्तेले अब सुखको दिन आओस् भन्न चाहन्छु भने साथीहरू भिडियोलाई सक्दो सेयर गर्न नबिर्सिनुहोला। र साथीहरू हाम्रो भिडियो कहाँदेखि हेर्नुहुँदैछ त्यो ठाउँको नाम अवश्य पनि लेखी पठाउनुहोला। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि एक लाइक गर्न नबिर्सिनुहोला है त।
तर जे जस्तो भए पनि आफ्नो मनलाई बलियो बनाउन पर्दो रहेछ।
हुन्छ त, अहिलेलाई म जान्छु। बेला बेलामा मैले तपाईँलाई उतैबाट फोन गरौँला। आफ्नो राम्रोसँग ख्याल राख्नु अनि रितालाई सके जति माया गर्नु, उसलाई कहिले दुखी नबनाउनु।
आजबाट रिताको मैले ख्याल राख्न पाउँदिनँ मधु। अनि रिताको ख्याल राख्ने अनि रितालाई माया गर्ने अधिकार पनि सबै गुमिसकेको छ मबाट।
भन्नाले तपाईँले यो के भन्न खोजेको मैले त बुझिनँ नि।
रिताको र मेरो डिभोर्स भयो मधु। भर्खरै म अदालतबाट आउँदै थिएँ अनि यहाँ आएर विरक्त भएर बसेको।
के रे, यो तपाईँले के भन्दै हुनुहुन्छ?
हो मधु, रिताले मसित धेरै समयदेखि लास्टै किचकिच गरेकी थिए।
साथीहरू आखिरमा भने माथिबाट यानि कि भगवान्ले माथिबाट जसको जोडी बनाएर पठाएको हुन्छ त्यही मात्र हुन्छ साथीहरू। बिचमा साथीहरू मान्छेले जबरजस्ती नै जति नै बिहे गरे पनि साथीहरू अन्तिममा भने भगवान्ले बनाएको जोडीसँग मात्रै जीवन काटिने हुन्छ। सायद बसन्तेको जीवनमा भने भगवान्ले रितासँग जोडी बनाएको होइन रहेछ, पक्कै पनि मधुलाई नै होला भनेर हामीले बुझ्न सकिन्छ साथीहरू। र मधु र बसन्तेको फेरि पनि मिलन होस् भन्न चाहनुहुन्छ भने साथीहरू सक्दो भिडियोलाई सेयर गर्नुहोला र लाइक पनि गर्न नबिर्सिनुहोला साथीहरू। हाम्रो भिडियो सहरी बुहारी चाहिँ एकदम मन पराउनुहुन्छ तर लाइक गर्नु चाहिँ बिर्सिनुहुन्छ साथीहरू। आजको भिडियोलाई चाहिँ सक्दो सबैले लाइक गरेर साथीहरू हाम्रो हौसला बढाइदिनुहुन्छ भन्ने हामीले साथीहरू अपेक्षा राखेका छौँ है त।
अनि हिजोबाट मलाई जसरी हुन्छ भोलि नै डिभोर्स they, यदि तैँले मलाई भोलि डिभोर्स दिइनस् भने म खोलामा गएर हाम फालेर मर्छु भनेर भन्न थाली। त्यसपछि उसलाई मर्न दिनुभन्दा अदालतमा गएर डिभोर्स गर्नु नै बेस माने। त्यसपछि
हुन त साथीहरू बसन्तीको कुरो पनि एकदम साथीहरू त्यसरी डिभोर्स दिए नदिने भए खोलामा गएर हाम फालेर मर्छु भन्नु र साथीहरू मर्नुभन्दा साथीहरू बौलाउनु बेस भनेर भन्छन् नि साथीहरू। एकदमै साथीहरू बसन्तीलाई भने आफ्नै सौतेनी आमाले पनि धर्म सङ्कटमा पारेको थिए र रिताले पनि त्यस्तै पारेर गइन् साथीहरू। तर पनि साथीहरू रिताको लक्ष्य थियो साथीहरू बसन्ती र मधुको जोडी फेरि पनि मिलन होस् भनेर सोचेर डिभोर्स गरेका रहेछन् साथीहरू। रिताले सही गरे या गलत गरे साथीहरू तपाईँलाई के लाग्छ, जस्तो लाग्छ त्यस्तो नै प्रतिक्रिया दिनु है त।
म अहिले अदालत गएर डिभोर्स गरेर रितासँग छुट्टिएर आएको।
छ्या, कस्तो निष्ठुरी रहेछ त रिता। अनि त्यस्तो निष्ठुरीलाई सम्झेर यसरी एक्लै बसेर रुने होइन नि त।
रिता निष्ठुरी होइन मधु, उसले अहिले मसित आवेगमा आएर सम्बन्ध विच्छेद गरेकी हो।
तर बिचारी अहिले लास्टै पछुताकी छ। अहिले भर्खरै छुट्ने बेला पनि बेसरी रोएकी थिए, मलाई पछुतो लागेको छ भनेर भन्दै थिए।
अब रोएर के गर्ने त? कानुनी रूपमै छुटिसकेपछि चाहेर पनि अब एक हुन सकिन्न के रे?
साथीहरू, पक्कै पनि हामीलाई एउटा कुरा अलिकति बुझ्दाखेरि भने साथीहरू, बसन्ती र रिताको सम्बन्ध डिभोर्स हुनुमा कतै मधुलाई पनि अलिअलि खुसी त लागेको छैन पक्कै पनि साथीहरू। किनभने साथीहरू उता भने मधुले भने बसन्तीलाई असाध्यै माया गर्छन् निस्वार्थ रूपमा। पक्कै पनि साथीहरू, यो भगवानको खेला हो। पक्कै पनि मधु र बसन्ती एक अर्कामा भने चोखो प्रेम गर्छन् र साथीहरू त्यो प्रेम आजसम्म न कसैले गरेको थियो न भोलि कसैले गर्नेछ। साथीहरू त्यति धेरै एक अर्कामा प्रेम गर्थे। र साथीहरू वास्तवमै भन्नुपर्दाखेरि मधुले भने बसन्तीको जीवनमा भने एकदम ठुला ठुला काम साथीहरू गरिदिएका छन्। यदि मधु नै नभइदिएको भए साथीहरू बसन्तीले यो परिवार यो गाउँ भेट्ने थिएनन् र यतिको टाठो बाटो हुने थिएनन्। यो सबै हुनुमा साथीहरू हक जान्छ साथीहरू मधुकामा। र पक्कै पनि साथीहरू तपाईँहरू चाहनुहुन्छ भने मधु र बसन्ती एक हुनुपर्छ भने साथीहरू सक्दो भिडियोलाई सेयर गर्न नबिर्सिनुहोला।
बिहे भएको एक वर्ष भएको छैन, अहिले नै डिभोर्स माग्ने मान्छे त साँच्चै निष्ठुरी हो। मलाई त त्यो मान्छे फिटिक्कै ठिक लागेन बसन्ते।
भयो, अब रितालाई केही नभन। मेरा पनि त धेरै कमजोरीहरू थिए, बिताउन नसकेर आज छुटेर गई। छुट्न चाहिँ।
छ्या, मलाई त कस्तो नरमाइलो लाग्यो। तपाईँको जीवनमा सुख र खुसी भनेको कहिले आएन है बसन्ते।
के गरौँ त, गर्भैबाट दुःखै दुःख लिएर आएको रहेछु। अब त झन् जिन्दगीमा केही गर्न सक्दिनँ होला। अब त केही गर्छु भन्ने हिम्मतहरू पनि टुटिसकेका छन् मेरा।
चिन्ता नगर्नुहोस्, तपाईँको लागि हिम्मत मैले दिनेछु।
तिमीले दिएको हिम्मतलाई मैले कसरी स्वीकार गरौँ मधु?
साथीहरू जब जब बसन्तीले अप्ठ्यारो पर्छ, जब जब बसन्तीले साथीहरू हिम्मतबाट टुट्छन्, तब तब साथीहरू मधुले साथ दिन्छन्। सायद पक्कै होला साथीहरू भगवानले माथिबाट नै मधु र बसन्तीको जोडी बनाएर पठाएको। पक्कै पनि साथीहरू मधुले भने अझै पनि बसन्तीलाई पहिला जति माया गर्थे अहिले त्यत्तिकै नै माया गर्छन्। पक्कै पनि साथीहरू यदि मधुको प्रेम अनि बसन्तीको प्रेम साथीहरू तपाईँलाई मनपर्छ भने भिडियोलाई सक्दो लाइक गर्दै जानुहोला र तपाईँहरूलाई आजको भाग कस्तो लागेको छ साथीहरू, जस्तो लागेको छ त्यस्तै नै प्रतिक्रिया दिँदै जानुहोला है त।
अब तिम्रो हिम्मतलाई स्वीकार गर्ने अधिकार पनि त छैन मेरो, किनकि मैले तिमीलाई धोका दिएको थिएँ। तिमीलाई धोका दिएर रितासँग बिहे गरेँ, त्यसैले म धोकेबाज हुँ अनि पापी पनि। आज मेरै कारणले गर्दाखेरि त तिमीलाई परदेश जान पर्यो नि।
छ्या, तपाईँ त कस्तो लाटो होला के? म तपाईँको कारण परदेश जान आँटेकी होइन। अलिअलि पैसा कमाएर आफ्नो भविष्य बनाउन जान लागेकी हुँ।
तिमीले जे सुकै भन, त्यो कुरा त मलाई थाहा छ नि। आज मैले तिमीसित एकपटक माफी माग्छु। यदि म माफ
साथीहरू आखिरमा भने बसन्तीको गल्ती छ कि छैन? पक्कै पनि साथीहरू बसन्तीको यसमा गल्ती केही पनि छैन, किनभने साथीहरू बसन्ती भने परिबन्धमा परेका थिए, आफ्नै सौतेनीको आमाको जालमा बुनिएका थिए। तर भने साथीहरू त्यो गल्ती पनि आफैले नै गरेको हुँ भनेर साथीहरू आफूले आफूलाई दोषी बनाउँदैछन्। पक्कै पनि साथीहरू मनमा केही पाप नभएको, कसैले केही नराम्रो भन्न मन नपराउने बसन्तीले तर आफूले आफूलाई दोष दिँदैछन्। साथीहरू यो दोष दिँदाखेरि आफूले आफूलाई बसन्तीले दिँदा तपाईँलाई ठिक लाग्यो या बेठिक लाग्यो त साथीहरू कस्तो लागेको छ त्यस्तै प्रतिक्रिया दिनुहोला। र साथीहरू हामी भिडियोको अन्तिममा आइसकेको छौँ। साथीहरू समयले नेटवर्क काटिसकेको छ र अर्को भिडियोमा भेट्ने बाचा गर्दै साथीहरू अहिले बिदा हुन चाहन्छु। अहिलेको भाग कस्तो लाग्यो त साथीहरू तपाईँहरूलाई?
पाउन लायकको छु भने मधु मलाई जसरी भए पनि माफ गर है।
बसन्ते, तपाईँलाई मैले आजसम्म केही नराम्रो भनेकी छु र? अनि तपाईँको कारण म बर्बाद भएँ भनेकी छु र? अनि के कुरामा माफ माग्नु भएको?